नमस्ते and welcome engineer to my YouTube channel CTEVT Edu। यदि तपाईँ लोकसेवामा इन्ट्रेस्टेड हुनुहुन्छ भने download Civil Loksewa Sarathi application and subscribe my channel CTEVT Edu।
New topic छ। न्यू टपिकमा सिम्पल कर्भ छ। यो सिम्पल होरिजेन्टल कर्भ हो। सेटिङ आउट अफ अर्को चाहिँ टपिक छ, setting out of small building छ। Simple circular curve, horizontal curve चाहिँ के हो नि, यो चाहिँ किन चाहिन्छ भन्ने कुरो। यसरी एउटा बाटो यो डिरेक्सनमा गएछ र यसलाई चाहिँ फेरि अर्को डिरेक्सनमा चाहिँ बाटोलाई चाहिँ जानु छ भने यसलाई नै हामी यो डिरेक्सन होरिजेन्टल डिरेक्सन चेन्ज गर्नको लागि होरिजेन्टल कर्भ गर्छौँ। यसरी कतिले डिफ्लेक्ट भयो त, यो बाटो गइरहेको थियो, यो चाहिँ अब कतिले डिफ्लेक्ट भयो, यो एङ्गललाई हामीले डेललाई चाहिँ के भन्छौँ, डिफ्लेक्सन एङ्गल भन्छौँ है। यो डेललाई हामीले के भनौँ, डिफ्लेक्सन एङ्गल भन्यौँ। अब यहाँ चाहिँ के भन्छ भन्दा यहाँ सिधै यहाँ गएर गाडी घुम्न त सक्दैन, यस्तोमा यहाँ एउटा कर्भ आउँछ, यसैलाई हामीले चाहिँ सिम्पल सर्कुलर कर्भ अथवा होरिजेन्टल कर्भ भन्छ। कर्भ जहाँबाट सुरु भयो त्यसलाई चाहिँ बिगिनिङ अफ कर्भ अथवा चाहिँ कमिन्समेन्ट अफ कर्भ भन्छ। कहाँ गएर इन्ड भयो भने त्यसलाई चाहिँ इन्ड अफ कर्भ, इन्ड of curve अथवा चाहिँ टेन्जेन्सी अफ कर्भ भन्छ, टेन्जेन्सी अफ कर्भ भनेर भन्छ। यति कुरो बुझ्यो। यो बिगिनिङ अथवा कमिन्समेन्ट अफ कर्भ, यो इन्ड अथवा टेन्जेन्सी अफ कर्भ। यो अगाडि यो सेक्सन जहाँ चाहिँ गएर दुईवटा चाहिँ लाइन चाहिँ गएर काटिएको छ, यसलाई चाहिँ इन्टरसेक्सन पोइन्ट भन्छ। अहिलेलाई यहाँ फिगरमा डी छ, मैले त्यही भएर डी माने, यसलाई मैले ए माने बिगिनिङ अफ कर्भलाई, यसलाई चाहिँ बी माने है। अब यो टेन्जेन्ट छ नि, यो जुन यो यसरी गएको टेन्जेन्ट छ, यो टेन्जेन्टलाई चाहिँ हामीले, यो टेन्जेन्टलाई हामीले के भन्छौँ, यसलाई चाहिँ ब्याक टेन्जेन्ट भन्छौँ, ब्याक टेन्जेन्ट है, लेख्न मिल्दो रहेछ, टेन्जेन्ट भन्छौँ। यसलाई के भन्छौँ, फरवर्ड टेन्जेन्ट। ब्याक भनेको यो आइपीबाट ब्याक आउनु पऱ्यो, त्यही भएर ब्याक टेन्जेन्ट, आइपीबाट अगाडि बढ्नु पऱ्यो, त्यही भएर फरवर्ड टेन्जेन्ट भन्छौँ। अनि चाहिँ यो चाहिँ बिगिनिङ अफ कर्भदेखि इन्टरसेक्सन पोइन्टसम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ, टेन्जेन्ट लेन्थ, अथवा चाहिँ इन्टरसेक्सन पोइन्टदेखि टेन्जेन्टसम्मको डिस्टेन्सलाई पनि हामीले के भन्छौँ, टेन्जेन्ट लेन्थ भन्छौँ है। अब यो कर्भको चाहिँ सेन्टर यता ओ कतै ओमा परेको छ भने यसलाई चाहिँ यहाँबाट यहाँसम्मको डिस्टेन्स हाम्रो के हो त, रेडियस अफ कर्भ हो, रेडियस अफ कर्भ। अब यो चाहिँ हाम्रो के भयो, यसलाई मैले के हो डिफ्लेक्सन एङ्गल भने भने यसलाई चाहिँ हामीले के भन्छौँ, एङ्गल अफ इन्टरसेक्सन। यो यति डिफ्लेक्सन एङ्गल भयो, यति चाहिँ यो थिटा भनेको चाहिँ के हो मेरो एङ्गल अफ इन्टरसेक्सन, यसलाई के भन्यौँ, एङ्गल अफ इन्टरसेक्सन। त्यही भएर के हुन्छ, 180 माइनस थिटा गर्दा चाहिँ एङ्गल डिफ्लेक्सन एङ्गल चाहिँ आउँछ। यो टोटल 180 डिग्री हो। पहिले चाहिँ इन्टरसेक्सन एङ्गल दियो भने यो घटाएपछि थिटा घटाएपछि डिफ्लेक्सन एङ्गल आयो। यो डिफ्लेक्सन एङ्गल जति हुन्छ यो नै भित्रपट्टिको चाहिँ हाम्रो यहाँ बनाउने एङ्गल पनि त्यति नै हुन्छ है त। यति कुरो चाहिँ हामीले यहाँबाट जान्यौँ। अब यसरी हेरौँ, यहाँबाट मैले बिचबाट चाहिँ एउटा लाइन खिचेँ है, इन्टरसेक्सन पोइन्ट र कर्भको सेन्टरसम्मको पोइन्टलाई हो। यो कर्भको यो जुन मिड पोइन्ट हो, बिचको पोइन्टबाट यो एपेक्ससम्मको डिस्टेन्सलाई चाहिँ हामीले एपेक्स डिस्टेन्स भन्छौँ। यो इले जनाइन्छ, यसलाई एपेक्स डिस्टेन्स अथवा एक्सटर्नल डिस्टेन्स पनि भन्छ है। एपेक्स डिस्टेन्स अथवा इले, ई भनेको एक्सटर्नल डिस्टेन्स, कहाँबाट त यहाँबाट यहाँसम्म, यो पोइन्टदेखि यो पोइन्टसम्म है, यसलाई एपेक्स डिस्टेन्स भन्छ। अब यसरी चाहिँ यसले कर्डले यसरी चाहिँ एउटा स्ट्रेट लाइनले जोडियो भने यसलाई चाहिँ हाम्रो के पनि भन्छ, लङ कर्ड पनि हुन्छ, लङ कर्ड भन्छ। यो लङ कर्डको मिड पोइन्टबाट चाहिँ एपेक्स पोइन्ट जुन चाहिँ कर्भको मिड पोइन्ट हो, यो डिस्टेन्सलाई चाहिँ मैले चाहिँ हामीले के पनि भन्छ, मिड ओर्डिनेट पनि भन्छ है। के पनि भन्दो रहेछ, मिड ओर्डिनेट। यति बुझेपछि चाहिँ हाम्रो मिड ओर्डिनेट यसको लागि यहाँ भयो, यो मिड ओर्डिनेट भयो, यसको लागि एपेक्स डिस्टेन्स ई भयो, यो डेल भयो, यो पनि हाम्रो टोटल एङ्गल चाहिँ कति हुन्छ, डेल हुन्छ, यो रेडियस भयो, यो रेडियस भयो, यो बिगिनिङ अफ कर्भ भयो, यो चाहिँ इन्ड अफ कर्भ भयो, अनि यो चाहिँ टेन्जेन्ट लेन्थ भयो, यो इन्टरसेक्सन पोइन्ट भयो। यति कुरो चाहिँ याद गर्ने है त। अब यहाँबाट यहाँसम्म भनेको हाम्रो के हो, लङ कर्ड भयो। लङ कर्डलाई क्यापिटल एलले जनाइन्छ, लेन्थ अफ कर्डलाई चाहिँ स्मल एलले चाहिँ जनाइन्छ। यहाँबाट योबाट यो कर्भको लेन्थ हुँदै घुमेर गयो भने क्यापिटल एलले जनाइन्छ। ल, अर्को चाहिँ चेनेजको कुरो छ। चेनेज यतैबाट पनि आउँछ। अहिलेलाई चाहिँ चेनेजको बारेमा बुझ्दा चाहिँ मैले आइपीबाटैको चेनेज दिन्छु। यसको चेनेज हामीलाई दिएछ भने चेनेज भनेको के हो भन्दा जिरो पोइन्टबाट जहाँबाट रोड सुरु भएछ, रोड सुरु भएको पोइन्टबाट यहाँसम्मको डिस्टेन्सलाई मैले चेनेज भन्छु। यदि मानौँ यसको चेनेज चाहिँ 1200 दियो भने टेन्जेन्ट लेन्थ हामीले क्यालकुलेटेड गर्दा चाहिँ कति आयो, 150 टेन्जेन्ट लेन्थ आयो भने यसको चेनेज कति हुन्छ, 1200 माइनस 150 चाहिँ यसको चेनेज हुन्छ है। बिगिनिङ अफ कर्भको चेनेज अथवा कमेन्समेन्ट अफ कर्भको चेनेज कति भयो त भन्दा 12,050 हैन। अब चाहिँ यहाँबाट चाहिँ अब यसको चेनेज भनेको फेरि यहाँबाट चाहिँ यो जोड्ने हो, यो टेन्जेन्ट लेन्थ जोड्ने होइन। जहिले पनि चेनेज के हुन्छ भन्दा पाथ केले फलो गरिरहेको छ त्यसलाई नै चेनेज हुने। पाथ त यसले फलो गरिरहेको छ, कर्भले फलो गर्ने हो नि त, रोड त यसै जाने हो नि खास त। यो जुन मैले रातो लाएँ त्यही हुँदै रोड जाने होइन त हो। भनेपछि अब हामीले के जोड्नु पर्यो, यसको चेनेजमा यो लेन्थ याल जोड्दैन। याल भनेको चाहिँ length of curve, length of curve मानौँ चाहिँ 300 आयो भने के जोड्ने, 1050 प्लस 300 भनेको चाहिँ कति भयो, 1350 भयो। यसरी चाहिँ प्रत्येक पोइन्टको चाहिँ चेन्जेस निकालिन्छ होइन। यहाँको बिचको कहिले चाहिँ chainage of mid point of curve भनेर पनि सोध्छ, भनेको यो पोइन्ट हो। Chainage of mid point of curve भनेको यो पोइन्ट हो। यो पोइन्टको निकाल्नु पऱ्यो भने के गर्ने त, यसको चेनेजमा यति चाहिँ आधा याल 150, यहाँबाट यहाँसम्म 300 छ भनेपछि, यहाँबाट यहाँसम्म 300 छ भनेपछि हाम्रो के हुन्छ त, यहाँबाट यतिसम्म त कति हुनु पर्यो, 150 हुनु पर्यो। भनेपछि 1050 प्लस 150 भनेको कति हो, 1050 प्लस 150 भनेपछि कति हो भनेको हाम्रो 1200 नै हो। यसरी चाहिँ हाम्रो चाहिँ निकाल्न सकिन्छ है। यहाँ फेरि ठ्याक्कै सरले यहाँ पनि बराबर आयो, यहाँ पनि बराबर, त्यस्तो बराबर भन्ने कुरो हुन्न। अहिले मैले इक्जाम्पल दिएको भएर मात्र है, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो सिम्पल कर्भको बारेमा यहाँ छ। अब हेरौँ, अहिले मैले भनिसकेँ टेन्जेन्ट लेन्थ कुन हो के हो भनेर भनिसकेपछि अब टेन्जेन्ट लेन्थ निकाल्ने फर्मुला छ। टेन्जेन्ट लेन्थ निकाल्ने फर्मुला भनेको, टेन्जेन्ट लेन्थ भनेको के हो त, यहाँबाट यहाँसम्मको डिस्टेन्स टी होइन त। टेन्जेन्ट लेन्थ निकाल्ने फर्मुला भनेको R tan del by two हो। अब यसको प्रुफै गरेर हेर्ने हो भने चाहिँ यस्तो हुन्छ क्या, यो हुन्छ, यो डेल बाई टू हुन्छ, यो बिचको पुरै डेल हो नि त, यो डेल बाई टू हुन्छ, यो आर भयो। अब चाहिँ मैले के गर्नु पर्यो, यसको लेन्थ निकाल्नु पर्यो होइन त। मानौँ यो एङ्गललाई मैले डी माने, यसलाई ए, यसलाई टी वान माने, यसलाई चाहिँ के माने, टी टू माने भने कि इन ट्रायङ्गल हेरौँ त, इन ट्रायङ्गल T1D यो ओ हो भने टिएनडिओमा चाहिँ ट्रायङ्गलमा हेर्ने हो भने ट्यान डेल बाई टू भनेको पी बाई बी, पी भनेको चाहिँ अपोजिट साइड, अपोजिट साइड भनेको टेन्जेन्ट होइन त, टेन्जेन्ट लेन्थ टी होइन त, टी वान डी भनेको के हो, टी हो, अपन यसको चाहिँ पर्पेन्डिकुलर कहाँ हुन्छ, सरी पी बाई बी होइन त, बी भनेको बेस कुन हो, यो आर छ, आर छ भनेको टेन्जेन्ट लेन्थ भनेको जहिले पनि के हुँदैछ R tan del by two, त्यही छ है टेन्जेन्ट लेन्थ भनेको R tan del by two, बुझ्यो। ल अब हेरौँ कर्भ लेन्थ, कर्भ लेन्थ भनेको डेल पाई आर बाई 180 है, डेल चाहिँ एङ्गलमै राखिन्छ। अब यो पनि यसरी निकाल्ने सजिलो छ क्या, यो चाहिँ हाम्रो कर्भ भयो, यहाँबाट यहाँसम्मको लेन्थ चाहिएको, टी वानदेखि टी टूसम्मको लेन्थ चाहिएको, कर्भ लेन्थ चाहिएको, यसको लागि यसले एङ्गल कति बनाउँछ, डेल बनाउँछ। यता हेर नि त, कुनै पनि सर्कलको एङ्गल चाहिँ 360, सर्कलले चाहिँ एङ्गल इन्टेरियर एङ्गल कति बनाउँछ, 360 होइन त, हो 360 डिग्रीको लागि चाहिँ यसको सर्कमफ्रेन्स पेरिमिटर कति हो, 2 पाई आर हो, ए होइन त। सर्कमफ्रेन्स 360 डिग्रीले 2 पाई आर बनाउँछ भने अब चाहिँ डेलले कति बनाउँछ त, भनेको 2 पाई आर बाई 360 into del length बनाउँछ। भनेको हाम्रो यो के हो त, 360ले यति बनाउँछ, यो स्क्वायर भयो भने 360ले यति बनाउँछ यो इन्टर मेथड, भने डेलले कति बनाउँछ त, इन्टरनल एङ्गल चाहिँ सेन्टर एङ्गल डेल हुँदा चाहिँ कति बनाउँछ, यति बनाउँछ, 2 बाई 360, यो भनेको के हो, पाई आर डेल बाई 180, त्यही छ नि त, पाई आर डेल बाई 180। प्रुफ गर्नै पर्छ भन्ने छैन, कहिले काहीँ के हुन्छ भन्दा बिर्सेको बेलामा चाहिँ सजिलो हुन्छ। अब लेन्थ अफ लङ कर्ड हेरौँ, लेन्थ अफ लङ कर्डको लागि के छ त, अब लङ कर्ड यो चाहिँ कर्भ भयो, यो चाहिँ सेन्टरमा आयो, सेन्टर के हो, ओ भयो, यो के भयो, डेल भयो, यहाँ बिचमा पनि के आउँछ, डेल आउँछ। यहाँबाट यहाँसम्मको लेन्थ भनेको लेन्थ अफ लङ कर्ड हो। अब यहाँबाट मैले बिचबाट खिच्दिएँ भने नि यो के हुन्छ, एल बाई टू हुन्छ, थाहा भएकै कुरो, यो के हुन्छ, डेल बाई टू हुन्छ। अब यो चाहिँ आर छ रिलेसन, मलाई यो लाइन र यो लाइन बिचको रिलेसन हुने बित्तिकै मैले एलको भ्यालु चाहिँ निकालिदिन्छु। यो एङ्गल यो हुँदा चाहिँ यो 90 डिग्री बन्छ, थाहा भएको कुरो भनेको यो साइड र यो साइडको रिलेसन भनेको पी बाई एचको रिलेसन, पी बाई एचको रिलेसन केले दिन्छ त, साइनले दिन्छ। त्यही भएर साइन डेल बाई टू भनेको कति भयो, L by two upon R भयो, भनेको एल बाई टू भनेको कति भयो, R sine del by 2 भयो। एल भनेको कति भयो त? 2 R sine del by 2। हेरौँ त, 2 R sine del by 2। यो भनेको के हुन्छ? Length of long curve. ल मिड अर्डिनेट सुनौँ है त, यो फिगर हेर, त्यही फिगर बनाऊ। यो भयो, यो कर्भ भयो, यहाँबाट यहाँ सेन्टरमा आयो, यो रेडियस भयो, यो रेडियस भयो है। अब मिड अर्डिनेट हेर्न भनेको मिड अर्डिनेट अनि यो लङ कर्भ भयो। मिड अर्डिनेट भनेको योबाट योसम्मको डिस्टेन्स। यसलाई मैले चाहिँ मानौँ एफ माने, यसलाई जी माने, यसलाई चाहिँ डी माने, यसलाई T1 माने, यसलाई T2 माने, जे मान्दा पनि पाइन्छ है। अब एफजीको चाहिँ भ्यालु निकाल्न पर्यो। मिड अर्डिनेट भनेको एफदेखि जीसम्मको, यो के भयो? डेल बाई 2 भयो। यतापट्टिको पनि के भयो? डेल बाई 2 भयो। यो टोटल के भयो? डेल डिफ्लेक्सन एङ्गल डेल भयो। भनेपछि अब मैले रिलेसन निकाल्नको लागि मैले के गर्न सक्छु भन्दा यो ओदेखि जीको माइनस ओदेखि एफको गर्ने बित्तिकै जिएफ आउँछ कि आउँदैन? आइहाल्छ है। यो चाहिँ 90 डिग्री देखाएको है। यो 90 डिग्री हुँदा चाहिँ ओएफ र ओटीको रिलेसन, यो आर र यो लाइन र यो लाइनको रिलेसन केले जनाउँछ? कसले जनाउँछ? जनाउने यदि यो ठिटा भयो भने जनाइहाल्छ। त्यही भएर के गर्छु मैले, कस डेल बाई 2 भनेको चाहिँ ओएफमा अपन are गरिदिन्छु। भनेपछि ओएफ भनेको कति भयो? Are cos del by 2। मलाई चाहिँ एफजी चाहिएको, एफजी भनेको के हो? ओजी माइनस ओएफ। ओजी भनेको कति हो त मेरो लागि? ओजी भनेको त मेरो लागि आर हो, रेडियस हो। भनेको सेन्टरबाट कर्भको जहाँ पनि छोइयो भने त्यो के हो? रेडियसै हो। ओजी माइनस ओएफ भनेको के हो? R cos del by 2। R R common लिइदिन्छु है, 1 minus R cos del by 2 भयो नि त। यसरी 1 minus cos RR common भयो, 1 minus cos del by 2 निक्लियो। निक्लियो। मिड अर्डिनेटको फर्मुला चाहिँ यहाँ छ, यहाँ छ, यहाँ हेरौँ, R 1 minus cos del by 2। अब एपेक्स डिस्टेन्स अथवा एक्सटर्नल डिस्टेन्स पनि भन्छ। मिड अर्डिनेटलाई साइन भर्स भनेर पनि भन्छ है। साइन भर्स नाम चाहिँ कहिलेकाहीँ त्यसरी पनि सोध्न सक्छ। अब एपेक्स डिस्टेन्सको गरौँ है त, यसो ट्राई गरौँ। यो चाहिँ के हो हाम्रो कर्भ भयो, यहाँ रेडियस सेन्टर भयो, यो आरआर भयो, यो T1 भयो, यो T2 भयो, यो डिफ्लेक्सन एङ्गल, यसलाई चाहिँ मैले ल डी नै माने। अब मैले चाहिएको डिस्टेन्स भनेको यहाँबाट यहाँसम्म मानौँ यसको लेन्थ, यसलाई मैले अहिले के मानेको थिएँ? इएफजी मानेको थिएँ। यसलाई जी र डी बिचको डिस्टेन्सलाई चाहिँ मलाई चाहियो। के चाहियो? जी र डी बिचको डिस्टेन्स मलाई चाहियो। डी र जी बिचको डिस्टेन्स चाहियो भनेपछि मैले ओडीबाट ओजी घटाइदिएँ भगवान्। ओजी भनेको जहिले पनि आर हुन्छ है। डिजी भनेको मलाई के चाहिएको? डिजी भनेको चाहिँ मलाई ओडी माइनस ओजी चाहिएको होइन, यति नै त हो नि। अब ओडी भनेको कति हो त? ओडी भनेको कति हो भन्दा यो पनि 90 डिग्री बनाउँछ। के हुन्छ भन्दा टेन्जेन्टले सर्कल त्यहाँबाट टेन्जेन्टको पोइन्टबाट सर्कलको सेन्टरलाई जोडेको लाइन र टेन्जेन्ट लाइनले चाहिँ कति बनाउँछ? पर्पेन्डिकुलर हुन्छ भनेर पहिले चाहिँ सर्कलको थ्योरम हो। यो पर्पेन्डिकुलर हुन्छ भनेपछि मलाई यो रिलेसन र यसको रिलेसन चाहियो। यो भनेको हाइपोटेनस भयो, ओडी भनेको। यो भनेको के भयो? बेस भयो। बेस बाई हाइपोटेनसको रिलेसन केले दिन्छ? सेकले दिन्छ है, सेकले दिन्छ। त्यही भएर मैले के भन्छु भन्दा सेक डेल बाई 2 भनेको चाहिँ बेस भनेको कति छ? आर छ है। सरी, हाइपोटेनस बाई बेस है, hypotenuse by base, OD by उल्टो हुन्छ नि, कसको उल्टो, base by yeah be by H भयो, एच बाई बी भयो। यो भनेको के भयो? सेकले के दियो? एच बाई बी भनेको यो माथि कति छ? ओडी बाई मलाई के चाहियो? आर, आर भयो। भनेपछि मेरो ओडी भनेको के हो? R sec del by 2। मलाई चाहिएको त ओजी हो। ओडी भनेको कति भयो? R sec del by 2 minus R भयो, equal to R R common लिए, आर कमन लिएपछि sec del by 2 minus 1 चाहिँ एन्सर आयो। र हेरौँ त, sec del by 2 minus R, यो भन्नु र यो भन्नु चाहिँ के हो, एउटै हो। R sec del by 2 minus 1 आयो त, त्यही आयो। Method of setting out of horizontal curve, offset from long cut र अर्को हाम्रो चाहिँ के छ, अफसेट फ्रम टेन्जेन्ट छ। अफसेट फ्रम टेन्जेन्टमा पनि दुईवटा मेथड छ। अफसेट फ्रम टेन्जेन्टमा दुईवटा मेथड के के मेथड छ भन्दा एउटा मेथड छ रेडियल अफसेट, अर्को छ पर्पेन्डिकुलर अफसेट। अहिलेलाई चाहिँ अफसेट फ्रम लङ कट हेरेर। In this method the long cut is divided into the even number of the equal part, taking the center of the cut is origin. For a various value of x, perpendicular offset are calculated to the curve and curve is set out with the field by driving the peg at those offset. अब जे जसो जे भने पनि यहाँ चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ भन्दा यो डीबाट मिड पोइन्टबाट डीबाट यति डिस्टेन्स याक्स आउँदा यो हाइट चाहिँ ओयाक्सले बढ्छ भने हो यो ओयाक्सको भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ, कतिले बढ्यो त है। हामीले चाहिँ के गरिन्छ भन्दा दुईवटा बाटो छ, दुईवटा बाटो सेटिङ गर्नुपर्छ। आईको पोजिसन थाहा हुन्छ हामीलाई, आई अथवा डी भनौँ, इन्टरसेक्सन पोइन्टको थाहा हुन्छ, डिफ्लेक्सन एङ्गल थाहा हुन्छ। यहाँबाट टेन्जेन्ट लेन्थ घटाएपछि हामीले चाहिँ के हो, टी1 पनिको पोजिसन थाहा हुन्छ। यहाँबाट टेन्जेन्ट लेन्थ, यहाँबाट यहाँ डिस्टेन्स टेन्जेन्ट लेन्थ, यहाँ पनि यतापट्टि पनि यहाँबाट टेन्जेन्ट लेन्थ आएपछि टी2 को पोइन्ट थाहा हुन्छ। टी1 र टी2 को पोइन्ट थाहा भयो। अब मलाई चाहिँ टी1 र टी2 जोड्नु भनेको चाहिँ यो स्ट्रेट लाइन, यो स्ट्रेट पोर्सन जे हो त्यसैको लेन्थ मलाई थाहा हुन्छ, बुझ्यो। यसको मिडमा आएपछि मलाई डी पनि थाहा हुन्छ, कसरी जमिनमा खिच्ने भन्ने कुरो मात्र हो क्या, डी पनि थाहा हुन्छ। अब मलाई के थाहा हुनु पर्यो भन्दा मैले यहाँबाट यहीँ ठाउँमा यो पोजिसनमा यहाँ कति माथि गएपछि कर्भ आउँछ होइन, यहाँबाट म यति यहाँबाट यति एक्स डिस्टेन्स यति जाँदा चाहिँ कर्भको हाइट यहाँबाट यहाँ माथि चाहिँ कति जानुपर्छ, जस्तै यहाँलाई मैले ओएक्स गयो भने ठ्याक्कै कर्भमा पुगिन्छ भन्ने कुरो चाहिँ निकाल्नु पर्यो होइन। मैले यो डिस्टेन्सबाट यहाँबाट होइन एक्स वान जाँदा चाहिँ यहाँ ओएक्स वान चाहिँ कति आउँछ भन्ने कुरो यो निकाल्नु पर्यो। यहाँ 5 मिटर जाँदा यो कति आउँछ, यहाँबाट 10 मिटर जाँदा कति आउँछ, यहाँबाट 20 मिटर जाँदा कति आउँछ, त्यो कुरो नै निकाल्ने है। त्यसको रिलेसन निकाल्ने नै हामीले के भन्छौँ, setting out of curve from long cut है। अब मैले यो एक्स हुँदा चाहिँ ओएक्स कति हुन्छ भनेर निकाल्नु पर्यो। यहाँको कन्सेप्ट भनेको त्यही हो। त्यसको लागि मैले के खिचेँ, एउटा चाहिँ यो चाहिँ सर्कल खिचेँ, यो प्रुफ गर्नको लागि कर्भ खिचेँ। यो चाहिँ मेरो सेन्टरमा आयो, ठिक छ, यो पनि मेरो सेन्टरमा आयो। यहाँबाट चाहिँ आईबाट चाहिँ ठ्याक्क कर्भको सेन्टरसम्म मैले डिस्टेन्स खिचेँ। अब यहाँ एउटा पोइन्ट लिएँ, कुनै पोइन्ट यो लिएँ, यो पोइन्ट चाहिँ यो पोइन्ट ई लिएँ, यहाँलाई चाहिँ मैले यहाँ लगाएर यसको पर्पेन्डिकुलरमा है, यससित प्यारलल तल बेससित हुने गरी यसलाई मैले के लिएँ, इडिएस लिएँ। अब यहाँको हाइटलाई चाहिँ मैले ओएक्स भन्छु, हाइटलाई ओएक्स भन्छु, यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई मैले के भन्छु, एक्स भन्छु। अब एक्स र ओएक्स बिचको चाहिँ मैले रिलेसन निकाल्नु पर्ने हुन्छ। अनि यो पोइन्टलाई यो पोइन्ट ई पोइन्टबाट सेन्टरसम्म पनि के गरिदिएँ, अर्को पोइन्टले जोडिदिएँ। यो ओएक्स भन्नु र डीदेखि इड्याससम्मको डिस्टेन्स भन्नु एउटै हो नि त, एउटै हो है। यो डिस्टेन्स भनेको एउटै हो। त्यही भएर मैले के गर्छु भन्दा मैले यो र यो बिचको रिलेसन निकाल्न मैले यहाँबाट यहाँसम्मको डिस्टेन्स एक्स, यो एक्स हुन्छ भनेपछि यो पनि कति हुन्छ, यहाँबाट यहाँसम्म पनि के हुन्छ, एक्स नै हुन्छ नि। यहाँबाट यहाँसम्म पनि हाम्रो के हुन्छ, एक्स नै हुन्छ। अनि यो हाइट निकाल्नु पर्यो भनेपछि कुन ट्रायङ्गलमा हेर्छु, ओई इडिएस ट्रायङ्गल चाहिँ मैले हेर्नु पर्यो। ओई इडिएस ट्रायङ्गल हेरेँ है। हेरेर चाहिँ मैले के निकालेँ भन्दा हेरेर मैले यहाँबाट यहाँसम्म ओदेखि इडिएससम्मको डिस्टेन्स निकालेर ओदेखि इडिएससम्मको डिस्टेन्सबाट ओडी घटाइदिएँ भने आउँछ कि आउँदैन, आइहाल्छ। त्यही भएर यहाँ दुईवटा ट्रायङ्गल निकाल्नु मलाई चाहिएको ओएक्स हो। ओएक्स भनेको कति हो, डी इडिएस हो। डी इडिएस भनेको के हो, ओ इडिएस माइनस ओडी हो, ओ इडिएस माइनस ओडी हो। त्यही भएर पहिला मैले ओडी निकाल्नतिर लाग्छु है। पहिला मैले के लाग्छु, ओडी निकाल्नतिर लाग्छु। यहाँ हेरौँ, ओडी निकाल्नलाई in triangle OT1D, OT1D मा OT1D ट्रायङ्गलमा हेऱ्यो भने रिलेसन के हुन्छ, यो त आर यो रेडियस छ, OT1 भनेको यो र यो बिचको रिलेसन देखाउने, यति के हुन्छ, डेल बाई टू नै हुन्छ, थाहा भएकै कुरो हो। यति डेल बाई टू हुन्छ भने यसको र यसको रिलेसन अघि केले दिएको थियो भनौँ त, यो केले दिन्छ? कसले दिन्छ। यसको र यसको रिलेसन केले दिन्छ? कसले दिन्छ। त्यही भएर cos del by two, cos del by two भनेको चाहिँ के हुन्छ त? ओडी अपन are हुन्छ। भनेपछि ओडी भनेको कति हुने रहेछ? Are cos del by two एउटा भयो। अब अर्को मलाई चाहिँ के पनि चाहियो? ओई ड्यास पनि चाहियो कि चाहिएन? अर्को मलाई के चाहिन्छ? इन ट्रायङ्गल ओई ड्यास, यहीँ गरौँ त, ल हेरौँ है। In triangle O E ड्यास, O E ड्यासमा हेरेँ, ओई ड्यासमा हेर्दा चाहिँ मलाई के थाहा छ? एउटा यो थाहा छ, एउटा यो थाहा छ। यो निकाल्नु पऱ्यो, ओई ड्यास निकाल्नु पऱ्यो। यो र यो बिचको रिलेसन यो चाहिँ यो कति छ, कति एङ्गल बनाएको छ? ल एङ्गलमा हेर्ने, एङ्गलमा हेर्ने के गर्ने? हामीसित फर्मुला छ नि त, एच स्क्वायर इक्वल टु के? P square plus B square भन्ने फर्मुला छ। एच भनेको हाइपोटेनस, यहाँ एच भनेको के हुन्छ? हाइपोटेनस भनेको ओई स्क्वायर हो। पी स्क्वायर भनेको के कति हुन्छ? पी भनेको पर्पेन्डिकुलर यहाँबाट ईदेखि ई ड्याससम्मको, ईदेखि ई ड्यास भनेको हाम्रो के छ? X square plus B square भनेको बेस भयो। यति यसलाई मैले एङ्गल थिटा मान्छु भने बेस भयो। बेस भनेको कति भयो त? ओदेखि ई ड्याससम्मको स्क्वायर। मलाई चाहिँ ओदेखि ई चाहिएको कि होइन? ओदेखि ई ड्यासको स्क्वायर चाहिएको है। ओदेखि ई ड्यास भनेको के भयो त? ओई, ओई भनेको मतलब के छ? Are square minus x स्क्वायरको under root भयो भएन? भयो। अब यही कुरो लगाएर मैले माथि राखिदिन्छु। मैले के राखिदिन्छु? ओई भनेको under root R square minus x square minus के राखिदिएँ? ओडी राखिदिएँ। ओडी भनेको के छ? Are cos del by two. यो गर्न पनि सकियो, तर चाहिँ हाम्रो चाहिँ यहाँ यसरी गरेको छैन। ओडी भनेको R cos del by two, यो गर्न सकियो होइन, अर्को गर्न पनि त सकिन्छ नि। अर्को गर्नको लागि चाहिँ हेरौँ त, इन ट्रायङ्गल सानै ट्रायङ्गलमा हेरौँ, in triangle T1 T1 डिओमा हेरौँ। यो ट्रायङ्गलमा हेर्ने हो भने यो T1 D भनेको के हुन्छ त? भनेको OT1 भनेको OT1को स्क्वायर इक्वल टु त्यही के H square equal to P square भनेको T1 D square plus OD square गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ। OT1 भनेको कति हो? आर स्क्वायर हो, इक्वल टु T1 D भनेको कति हो? T1 D भनेको यो T1 T2 भनेको याल हो, याल भनेको चाहिँ लङ कर्डको लेन्थ हो। भनेपछि यो के भयो? लङ कर्डको कोही कुरो भएको भएर यसरी गरेको है, याल स्क्वायर गर्न पाइयो प्लस ओडी स्क्वायर। भनेपछि ओडी भनेको कति पनि आउँदो रहेछ त भन्दा under root R square minus L by टूको whole square. यसरी सल्भ गर्न सकिन्छ। अब यसको ठाउँमा अर के लेख्न सकिन्छ? यो भनेको R square minus x square, यो माथिको अथवा तलको under root R square minus L by टूको whole square. यो यही चाहिँ यो युज गरेर हिसाब चाहिँ निकालिरहेको। एल भनेको के हो? Length of long curve. L भनेको लेन्थ अफ लङ कर्ड। अब माथि चाहिँ लङ कर्डको लेन्थ कसरी निकालिरहेको थियो त्यसरी नै निकाल्नु पर्यो। एल भनेको कति हो त? लेन्थ अफ लङ कर्ड हो। लेन्थ अफ लङ कर्डको formula 2R sine del by two length of long curve. यो गरेर गर्दा नि सकिन्छ। कुरो चाहिँ त्यही हो है। धेरै जसो फर्मुला चाहिँ यो तल्लो फर्मुला लेखिरहेको हुन्छ। यहाँ तलपट्टि हेरौँ, याक्स भनेको ओयाक्स इडी, यही ठिक छ है। यो नोट चाहिँ एकदम ठिक छ, त्यही भएर यसले चाहिँ दिन्छ लेन्थ अफ लङ कर्ड। यो याक्स, यसले याक्स भने चाहिँ यो ओयाक्स हो। याक्स हुँदा चाहिँ ओर्डिनेट एट याक्स हुँदा चाहिँ ओयाक्सको भ्यालु कति हुन्छ त्यही हो निकाल्नु पर्ने हामीले है त। Field procedure of setting out of curve. Field procedure setting out of curve by चाहिँ के हो त? लङ कर्ड मेथडबाट भन्यो भने पहिलो कुरो हामीले चाहिँ के गर्नु पर्यो? टेन्जेन्ट लेन्थ क्यालकुलेट गर्नु पर्यो are tan del by टूबाट। त्यसपछि चाहिँ chainage of commencement T1, chainage of commencement है, अथवा चाहिँ बिगिनिङ अफ कर्भको निकाल्नु पर्यो। यो भनेको चेनेज अफ I, I भनेको इन्टरसेक्सन पोइन्ट, है। फिगरमा आई लेखियो भने आई लेख्नु पऱ्यो, डी लेखियो भने डी लेख्नु पऱ्यो। माइनस टेन्जेन्ट लेन्थ है, आई भनेको इन्टरसेक्सन पोइन्ट, इन्टरसेक्सन पोइन्ट है, जुन चाहिँ जोडिएको पोइन्टको चाहिँ माइनस टेन्जेन्ट लेन्थबाट टेन्जेन्ट पोइन्ट भनेको चाहिँ T2 R marks measure from the chainage of है। यहाँ चेनेज लेख्न चाहिँ नभुल्ने है, चेनेज अफ T2, T2को चेनेज भनेको चाहिँ के हो भन्दा के गर्नु पर्यो भन्दा T2को चाहिँ के गर्न सकिन्छ, कसरी मार्क गर्छ, मार्क त चेनेज त निकाल्न सकिन्छ। मार्क गर्ने बेला यो आईबाट चाहिँ लेन्थ चाहिँ यो लेन्थ चाहिँ के गर्ने, यतापट्टि गएर मार्क गर्ने, फ्रम the I intersection पोइन्टबाटै mark गर्ने। मिड पोइन्ट चाहिँ डी चाहिँ लङ कर्ड यो र यो पोइन्टबाट यो मार्क गर्दा यहाँबाट यति लेन्थको आएर यहाँ मार्क गर्ने, अनि यो मार्क गर्दा नि यहाँबाट यति लेन्थ आएर मार्क गर्ने, यहाँ आउँछ यो मिड पोइन्ट। अहिले पनि मैले भनिदिइसकेँ, यो मिड पोइन्ट आउँछ। मिड पोइन्ट आएपछि त कसरी यो चाहिँ भर्टिकल कति कति चाहिन्छ भन्ने कुरो अहिलेको फर्मुला लाएर ओएक्सको फर्मुला लाएर निकाल्ने, यही कुरो छ। अफसेट फ्रम टेन्जेन्ट छ। अब अफसेट फ्रम टेन्जेन्टमा यो चाहिँ रेडियल अफसेट चाहिँ, रेडियल अफसेट, रेडियल अफसेटमा के ध्यान दिनु पर्यो भन्दा रेडियल अफसेटमा रेडियल राखिन्छ के। जस्तै मैले यो टेन्जेन्ट लेन्थबाट T1बाट यता कति जाँदा चाहिँ यो रेडियल साइडतिर चाहिँ यो ओएक्समा कति कति आउँदा चाहिँ यो चाहिँ ठ्याक्क कर्भको पोइन्टले धान्छ भन्ने कुरो। जस्तै अब यहाँ पुग्दा चाहिँ कति आयो त ओएक्स, यति भ्यालु भनेको यहाँ भनेको यहाँबाट यहाँ चाहिँ टेन्जेन्टको लेन्थतिर यो x1 जाँदा चाहिँ कति यो OX1 कति डिस्टेन्स आउँछ भन्ने कुरो चाहिँ यसरी निकाल्नेलाई हामीले के भन्छौँ, रेडियल अफसेट भनेर भन्छौँ है त। यहाँ चाहिँ के गर्नु पर्यो, याक्स कति याक्स जाँदा चाहिँ यो टेन्जेन्ट पोइन्टबाट चाहिँ याक्स सरी टेन्जेन्ट पोइन्टबाट बिगिनिङ अफ कर्भबाट चाहिँ याक्स जाँदाको याक्स यता चाहिँ माथितिर जाँदा चाहिँ कति चाहिँ यो तल आइयो भने रेडियल्ली तल आइयो भने, रेडियल भनेको यहाँबाट यहाँ रेन्जिङ एउटै लाइनमा हुनु पर्यो क्या सेन्टरसित, त्यो आइयो भने कति ओएक्स जानुपर्छ भन्ने कुरो। अब यसको लागि सजिलो सजिलै छ, त्यस्तो गाह्रो त छैन। यहाँ एउटा पोइन्ट छोडिदिएछ, यहाँबाट चाहिँ मैले यसरी खिच्नुपर्छ एउटा लाइन, कि यहाँ पर्पेन्डिकुलर हुने गरी एउटा लाइन खिच्ने। अब मैले निकाल्न परेको भनेको ओएक्स, यो पनि T1E र SE भनेको चाहिँ ओएक्सै हुन्छ, त्यसरी चाहिँ मैले बुझ्नु पऱ्यो है। त्यो पर्दैन, त्यो चाहिँ टेन्जेन्ट मेथडमा पर्छ, रेडियलमा त्यो पनि आवश्यक छैन। यो ई भन्ने पोइन्टै चाहिएको थिएन, झुक्क्याएको थिएँ मलाई, ई भन्ने चाहिँदैन। ओएक्स निकाल्नलाई ओएसबाट ओई घटाइदिएपछि ओएस आउँछ कि आउँदैन, मलाई चाहिएको त ओएस मात्र हो नि त। त्यही भएर इन ट्रायङ्गल मैले के गर्छु, in triangle T1 SO, T1 एसओमा चाहिँ यो के हुन्छ, टेन्जेन्टले चाहिँ यो चाहिँ सेन्टरतिर आउने लाइनले चाहिँ यहाँ 90 डिग्री बनाउँछ, पर्पेन्डिकुलर हुन्छ भन्ने थ्योरम, सर्कलको थ्योरम गरियो भने ओएस भनेको कति हुन्छ त, भनेको OS square equal to OT1 square plus T1 S square हुन्छ क्या न। ओएस भनेको मलाई ओएसै स्क्वायर हो, OT1 भनेको कति हो त, R square plus T1 S भनेको कति छ, T1 S भनेको एक्स छैन, एक्स स्क्वायर छ, भनेको ओएस भनेको कति हुने रहेछ, under root R square plus X square होइन। अब चाहिँ मलाई चाहिँ के चाहिएको, यासी चाहिएको। यासी भनेको के हो, ओएस माइनस ओई हो होइन, ओएस माइनस ओई, ओएस भनेको under root R square plus X square minus OE भनेको आर हो, यही नै आउँदो रहेछ है। ओएक्स भनेको under root R square plus X square minus R चाहिँ आउँदो रहेछ। के को लागि त भनेको यो पर्पेन्डिकुलर अफसेट होइन, यो चाहिँ रेडियल अफसेटको फिगर हो, RADIAL radial अफसेटको फिगर है, चाहिँ मिस्टेक रहेछ। पर्पेन्डिकुलर अफसेटमा गइयो भने यहीँ छ कुरो, यी ओएक्स भनेको चाहिँ आर भयो। अब एप्रोक्सिमेटली चाहिँ यो चाहिँ अब फर्मुला लगाएको छ, यो चाहिँ बाइनोमियल एक्सपेन्सन थ्योरी लगाएर चाहिँ गरेको छ, यो हेर्नु होला। X square by 2R हुन्छ कि एप्रोक्सिमेटली, तर एप्रोक्सिमेट नगर्ने, डाइरेक्टली रियल भ्यालु गर्ने, जहिले गर्दा न्युमेरिकल गर्नु पऱ्यो अहिलेको चाहिँ। अब यो चाहिँ बल्ल चाहिँ के हो, यो चाहिँ पर्पेन्डिकुलर अफसेटको लागि, पर्पेन्डिकुलर अफसेटको लागि। पर्पेन्डिकुलर अफसेटमा चाहिँ हेर्न पर्यो। यहाँ मैले अलिकति फिगरलाई चाहिँ मिलाइदिने कोसिस गर्छु। मैले चाहिँ यहाँबाट यति कति यति जाँदा यो चाहिँ मेरो के भयो त, यो भयो।
यहाँबाट याक्स जाँदा, यहाँबाट याक्स डिस्टेन्स जाँदा योबाट कति, यहाँबाट ओएक्स डिस्टेन्स आउँदा चाहिँ यो सर्कलको कर्भमा पोइन्टमा पर्नु पर्यो कि, त्यही कुरो छ। त्यसको लागि के गर्नु पर्यो भन्दा योबाट चाहिँ यहाँसम्मको जति डिस्टेन्स छ त्यति डिस्टेन्स नै यो T1 भयो, यहाँबाट यहाँसम्म पनि राख्नु पर्यो। यसलाई मैले के भन्छु, यो पर्पेन्डिकुलर हुने गरी राख्नु पर्यो। भनेको यो चाहिँ OX equal to T1 E नै हुनु पर्यो। यसलाई मैले ई माने। यो पोइन्ट के हो, सर्कलको यो टेन्जेन्टको पोइन्टलाई ई त किन मान्छु मैले, यो सर्कलको पोइन्टलाई ई माने है। यो ईदेखि माथिको पोइन्टलाई अहिले के मान्ने थियो त्यही माने। यसलाई माथि यास मानेर चाहिँ अहिले पनि मैले यास मान्थेँ। अहिले चाहिँ रेडियल भएको थियो, रेडियलको मिनिङ यहाँबाट ठ्याक्कै यहाँ सिधै खिच्या थियो, तर रेडियल हुँदैन। अब के हुन्छ, एसित यो चाहिँ के हुन्छ 90 डिग्री हुन्छ, त्यसरी खिच्नु पर्यो है। एसित 90 डिग्री हुने गरी खिच्नु पर्यो। अब यहाँ हेरौँ त, यहाँ पनि त्यही हो, मैले कति निकाल्नु पर्यो, ओएक्स भनेको ई T1 सित बराबर छ कि छैन हो। ई T1 को भ्यालु निकालिदियो भने मलाई पुग्यो। ई T1 भनेको कति हो भन्दा ओदेखि हेरौँ है के निकाल्ने, ओदेखि T1बाट ओदेखि ई घटाइदियो भने निक्लिन्छ कि निक्लिन्न, निक्लिहाल्छ। यो 90 डिग्री भएपछि यो पनि के हुन्छ 90 डिग्री हुन्छ। त्यही भएर मैले के गरेँ, इन ट्रायङ्गल ओ यो ई भयो, यो ई भएपछि यो ई ड्यास माने है, ओ ई ड्यास ई को लागि, ओ ई ड्यास ई को लागि चाहिँ ओ ई स्क्वायर भनेको कति भयो त, ओ ई स्क्वायर भनेको O E dash square plus E E dash square. अब हेरौँ है, ओ ई स्क्वायर भनेको कति हो त, ओ ई स्क्वायर भनेको आर स्क्वायर हो नि त, R square equal to OE भनेको कति हो, ओई भएछ। यस्तो त्यो के हो, किन्नुपर्ने केही छैन त। फेरि हेरौँ है एकचोटि, भन्दा मिस्टेक भएको। OE square equal to OE ड्यासको square, OE ड्यासको square अथवा ई ड्यास ओको स्क्वायर प्लस ई ड्यास ई को के हो स्क्वायर, यही होइन त। ओई भनेको कति हो are square, OE dash भनेको कति हो ओई ड्यासै हो, ओई ड्यासको स्क्वायर। ई ड्यास ई भनेको कति हो, ई ड्यास ई भनेको, ई ड्यास ई भनेको यो एक्ससित बराबर छ नि त, छ एक्स स्क्वायर भनेपछि हाम्रो ओई ड्यास हो यो। ओई ड्यास भनेको कति हुने रहेछ, under root R square minus X square हुँदो रहेछ। अब मलाई के चाहिएको, ई ड्यास T1 चाहिएको, यो भनेको कति हो त, O T1 minus O E dash हो। ओ T1 भनेको आर हो, ओ ई ड्यास भनेको कति हो, under root R square minus X square भनेको हाम्रो फर्मुला के हुने रहेछ, ओएक्स इक्वल टु है ई ड्यास T1 भनेको सित एक्ससित बराबर हुन्छ नि त, त्यो भनेको ओएक्स हो। ओएक्स भनेको R minus under root R square minus X square हुँदो रहेछ केमा, पर्पेन्डिकुलर अफसेटमा। यहीँ हेर ठ्याक्कै ठिक छ यो। एप्रोक्सिमेटली के हुन्छ, एक्स स्क्वायर अपन 2 आरै हुन्छ यसको लागि। एप्रोक्सिमेट चाहिँ न्युमेरिकलमा नगर्ने है त। ल हेरौँ अर्को टपिक छ setting out of small building छ। सानो बिल्डिङको सेटिङ आउट कसरी गर्ने भन्ने त्यही हो। A building is set out in order to clearly define the outline of the excavation and the line of the wall so that the line constructed can be carried exactly according to the plan. प्लानको अनुसारले चाहिँ हामीले चाहिँ फाउन्डेसनको चाहिँ लाइन दिएर त्यसैले एक्ज्याक्ट वेमा चाहिँ एक्सकेभेसन गर्नुपर्छ। The central line method of the setting out is generally prefer. केमा त्यसमा सेन्ट्रल लाइन चाहिँ मेथड चाहिँ प्रिफर गरिन्छ। The following tool, यिनीहरू इन्स्ट्रुमेन्ट चाहिँदो रहेछ। के के चाहियो, पेग चाहियो, ह्यामर चाहियो, रोप चाहियो, रोप अथवा थ्रेड चाहियो, टेप चाहियो, रेन्जिङ रड चाहियो, मार्किङ टुलहरू चाहियो है मार्क गर्नको लागि, अनि प्रोफाइल बोर्ड चाहियो, नेलहरू चाहियो, यी कुराहरू चाहिँ चाहियो। प्रोसिडर भनेको पहिलो कुरो भनेको साइटलाई क्लियर गर्नु पर्यो, बिल्डिङ प्लान चाहिँ हामीले लिनु पर्यो, अल एबभ नेसेसरी मेटेरियल पनि चाहिँ लिनु पर्यो, अनि location is plan as follows. Location चाहिँ के गर्नु पर्यो, प्लान गर्नु पर्यो है। लोकेसन प्लान गर्नुको लागि यहाँ चाहिँ एउटा पोइन्टहरू छुट्याएको छ। जस्तै हाम्रो चाहिँ लोकेसन म्याप हुन्छ। लोकेसन म्यापमा चाहिँ यो कर्नरको ABCD corner हुन्छ।
एबिसिडी कर्नरमध्ये यो चाहिँ प्रत्येक यो एउटा कर्नरलाई कम्तीमा दुईवटा पोइन्टबाट चाहिँ हाम्रो चाहिँ के दिन्छ, दुईवटा कन्ट्रोल पोइन्टबाट कम्तीमा नै डिस्टेन्स दिनुपर्ने हुन्छ। जस्तै यो 6 मिटर छ, यो 5 मिटर छ भने अब जमिनमा गएर पनि यो कर्नर यो कर्नर डिफाइनाइट गर्ने, 5 मिटर र 6 मिटर लिएर चाहिँ र यहाँबाट 5 मिटर टेप, यहाँबाट ल मानौँ 6 मिटर टेप ल्याएर यहाँ रसी लाउने। जस्तै यहाँबाट 7 मिटरमा यो पोइन्ट छ, यहाँबाट चाहिँ 3 मिटरमा यो पोइन्ट छ भने यहाँबाट 3 मिटर, यहाँबाट 7 मिटरको पोइन्ट लाएर यो पोइन्ट लाउने। अब यो चाहिँ हाम्रो निकालियो नि, के निकालियो, सी र डी, अथवा त्यस्तै गरी हामीले ए र डी अथवा ए र बी जे निकाल्न पनि सकिने। यो दुईवटा लाइन निकालिसकेपछि अब चाहिँ ए निकाल्नको पर्यो। ए कर्नर निकाल्नको लागि मैले के गर्नु पर्यो भन्दा यो के डी र सी त लाइन मैले निकालेँ, डी र सीलाई फेरि ए एकचोटि रिचेक गर्नु पऱ्यो है। यो पोइन्टबाट यो पोइन्टसम्म लेन्थ पुगेको छ पुगेको छैन। ल मानौँ यो चाहिँ कति मिटरको, 6 मिटरको हो कि 3 4 मिटरको हो कि 6 मिटरको हो कि 5 मिटरको, कति मिटर हो त्यो राख्नु पऱ्यो। अर्को चाहिँ के गर्नु पऱ्यो, डीबाट ए पोइन्ट पत्ता लगाउनलाई मैले के गर्नु पऱ्यो भन्दा यो चाहिँ यो मानौँ यसलाई 4, यो ए पोइन्ट कसरी पत्ता लगाउनु पऱ्यो, जस्तै यहाँबाट डीबाट सीतिर मैले 4 मिटर आएको छु भने अनि चाहिँ अर्को मिटर यहाँ 4 मिटर प्लस यो चाहिँ कति 5 मिटर जाने गरी चाहिँ र यसबाट 3 मिटर आएको लाइन जहाँ चाहिँ जोडिन्छ त्यो लाइन नै मेरो के हो, यहाँबाट यो लाइनमा 4 मिटर आउने, अनि यो लाइनमा चाहिँ मैले चाहिँ यो लाइन पत्ता लगाउनु छ भने यहाँबाट 3 मिटर, यहाँबाट 5 मिटरको लाइन लाएर जहाँ छोइन्छ त्यो लाइनको स्ट्रेट पोर्सनमा के पर्छ, ए पर्छ। त्यसरी चाहिँ मैले त्यही भनेको corner are setup by 3 4 5 rule. नत्र सिधै चाहिँ हामीले के गर्न सकिन्छ भन्दा योबाट यहाँसम्मको लेन्थ अनि यहाँबाट यहाँसम्मको लेन्थको चाहिँ पर्पेन्डिकुलर भनेको अन्डर रुट गर्ने। यो चाहिँ L1 छ, यो L2 छ भने अन्डर रुट L1को स्क्वायर प्लस L2को स्क्वायर गर्ने, पर्पेन्डिकुलर लेन्थ निकाल्ने। अब टेप लाउने बेला यहाँबाट पर्पेन्डिकुलर लेन्थ, यहाँबाट जति लेन्थ छ त्यति लाएर ए पोइन्ट चाहिँ मैले त्यसरी पत्ता लगाउन नि सक्छु है। Corner is setup by 3 4 5 rule. Use a triangle law, triangle यो ल लाउने, above the portion is repeated all four corner, जतिवटा कर्नर हुन्छ चारवटै कर्नरमा राख्ने। The diagonal are measure to check the accuracy of the setting up. अहिलेको चाहिँ डायगोनल चाहिँ मेजर गरेर एकुरेसी सेटिङ गर्नु। Then they establish the each room measurement by the nail and also mark out the room width as well as by excavation. अब यसरी सेन्टर लाइनहरू, यसरी सेन्टर लाइन आएपछि त अब चाहिँ कतिको विड्थको कतिको हो, यहाँबाट यता त्यति अफसेट, त्यहाँबाट त्यति अफसेट लिनु पऱ्यो। अनि यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, वालको ट्रेन्च अथवा फाउन्डेसनको ट्रेन्च चाहिँ खन्नु पऱ्यो। Fix the rope along the establishment point for the room and the excavation line. अब ट्रेन्च गर्ने बेलामा यहाँ चाहिँ यहाँ फिक्स गर्ने भने यहाँ नेल गाडिन्छ नि, यसको एक्सटेन्सनमा गएर यहाँ चाहिँ किली गाड्नु पऱ्यो है। यहाँ चाहिँ के गाड्ने हो, सेन्टर लाइनमा यहाँ के गाड्ने हो, यसरी चाहिँ सेन्टर सेन्टर पोइन्टमा चाहिँ के गाड्ने हो, यसरी एक्सटेन्सन बाहिरपट्टि गएर चाहिँ हामीले चाहिँ गाड्नुपर्छ है। Fix the rope along the establishment point for the room and excavation line. Make the line of the lime along the rope for the excavation of trench. Trench गर्नलाई चाहिँ के गर्नु पऱ्यो, यसमा चाहिँ लाइमहरू चुनहरू राखेर चाहिँ के गर्नु पऱ्यो, मैले यसरी चुनहरू राखेर यसरी वालको लागि चाहिँ एक्सकाभेसन गर्छु है। यो सेन्टर लाइन भयो, यो सेन्टर लाइन भयो, यो पनि सेन्टर लाइन भयो, सेन्टर लाइन बाहिर बाहिरसम्म निकाल्छु। अनि यो खन्ने बेला यहाँ भयो, यहाँ भयो, यसरी मैले के लाउँछु, यसरी मैले के लाउँछु, चुनहरू चाहिँ यसरी यसरी चुनहरू चाहिँ मैले चुन लाउँछु। यसरी चाहिँ मैले कोठाहरू खन्न सक्छु। त्यही हो सेटिङ आउट अफ बिल्डिङ है। यसको अर्को पनि छ, अलिकति लङ छ, लिनियर मेथडको मैले अर्को नोटिङ बनाएको छु, चाहियो भने म्यासेज गर्नु। यो पनि ठिक छ सर्ट लेख्नुको लागि।